नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज म तपाईलाई एकदमै महत्त्वपूर्ण निबन्ध सुनाउँदैछु। यो निबन्धको शीर्षक हो देश विकासमा युवा वर्गको भूमिका। अब निबन्ध पढ्न सुरु गरौँ। कुनै पनि देशको विकास युवाहरूको सक्रिय भूमिका बिना सम्भव हुँदैन। युवाहरूमा काम गर्ने जोस, जाँगर, साहस र क्षमता हुन्छ। त्यसैले देशको समृद्धि र प्रगतिका लागि युवा वर्गलाई सबैभन्दा ठूलो आधार मानिन्छ। पहिला सुरुमा हजुरले यसको परिचय दिनुपर्छ है, त्यसपछि पढौँ है। बालबालिका साना हुन्छन्, वृद्ध वृद्धाहरू अशक्त हुन्छन्। त्यसैले देश निर्माणमा योगदान गर्ने शक्ति भनेकै युवा वर्ग हो। आजको अवस्थामा भने धेरै नेपाली युवा रोजगारीका खोजीमा विदेश जान्छन्। उनीहरूले पसिना आफ्नै मातृभूमिमा बगाउन सके भने देश हराभरा बन्ने थियो। युवाहरूले आफ्नै देशमा कृषि, पशुपालन, उद्योग, व्यवसाय, विज्ञान, प्रविधि र शिक्षा क्षेत्रमा योगदान दिन सक्छन्। विदेशमा गएर पैसा कमाउँदा इज्जत र सम्मान कम हुँदैन, तर आफ्नै देशमा बसेर काम गर्दा मान, प्रतिष्ठा र गौरव पनि बढ्छ। नेपाल कृषि प्रधान देश भएकोले युवाहरूले कृषि क्षेत्रमा विशेष योगदान दिन सक्छन्। बेमौसमी तरकारी, फलफुल र खाद्यान्न उत्पादन गरेर स्वदेशमै आत्मनिर्भर बन्न सकिन्छ। उत्पादन बढी भएमा विदेश निर्यात गरी देशको अर्थतन्त्रलाई मजबुत बनाउन पनि सकिन्छ। यसरी युवाले आफ्नै देशमा रहेका स्रोत र साधनको उचित प्रयोग गरेमा नेपाल छिट्टै समृद्धि बन्न सक्छ। साथीहरू, निबन्ध चाहिँ सकिएको छ। यो थियो देश विकासमा युवा वर्गको भूमिका भन्ने शीर्षकमा रहेको निबन्ध। आशा गर्छु तपाईहरूलाई यो भिडियो मन पर्यो। यदि मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि यस्तै धेरै इन्फर्मेसनहरू तपाईको अगाडि चाँडोभन्दा चाँडो आइपुग्नेछ। धन्यवाद।